यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो सासु आमाले बनाउनु भएको यो पनि हो। अनि यता चाहिँ के खालको छाया देखेको। हाम्रो धान सुकाएको छौँ, घाम लागिरहेछ आज। अस्तिको दिन सुकाउनु के भएको, यहाँ लाइन छ, यता चाहिँ लाइन छैन, गएको छु। बिहान बिहान बाबालाई चाहिँ दिनु लाग्छु। Hello, good morning, new day new भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भ्लग चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। बिहान बिहान बाबालाई चाहिँ दिनु लाग्छु। यो चाहिँ अलिक धेरै नुन छ कि यसमा चाहिँ, अनि यो चाहिँ तारेको हो, तर पनि अब के गर्नु, ल्याइराख्नुहुन्छ, अब नदिई भएन। यो म चाहिँ खाजा बिहानको दिँदैछु। सब्जी चाहिँ छ आलु। हाम्रो धान सुकाएको छौँ, घाम लागिरहेछ आज। अस्तिको दिन सुकाउनु पाएन, आज चाहिँ सुकाएको। अगाडि पनि यहाँ 3 बोरा सुकाएको, अगाडि पनि लानु भएको छ। गर्मीले कस्तो हुप भएर चाहिँ कस्तो पसिना घामले टिलिक्क तल्किरहेछ। म चाहिँ यहाँ धान यताको गर्नुलाई आएको छु। अनि यो चाहिँ अब यहाँ सुकाउनु पर्ने छ। मेरो खुट्टामा चाहिँ यहाँ घाउ भएर लट्ठी भाँचेर अब नगर चिलाउँछ, नगर नगर। मेरो यहाँ चाहिँ दुख्दैछ। हामीले सुकाएको छौँ, तर यता चाहिँ घाम लागेको छैन है। यता चाहिँ भरैतिर आउँछ यहाँ चाहिँ घाम। आधी सुकाएको, कस्तो घाम तन तन लागेछ। यतातिर घाम चाहिँ गइसकेछ, उतातिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ घाम चाहिँ कति मजाको देखेको आज चाहिँ। टिनिक्क टिनिक्क बादल पनि यस्तो देखिरहेछ। फेरि पानी पर्ने हो कि बा हो, यस्तो छ दिनचर्या आजको। म चाहिँ बाहिर जाँदैछु। यहाँ चाहिँ यता नुहाउनु चलाउनु पर्दैन होला, यता त पातलो छ। चलाउनु भनेर लट्ठी ल्याएको, नचलाउनु होला हौ। गर्मी घामले टिनिक्क पारिरहेछ। कस्तो घाम मजाको लागिरहेछ आज चाहिँ, टिनिक्क तल्किरहेछ घाम चाहिँ। साथीहरू, यस्तै घाम भयो भने धान मजाले सुक्छ क्या। सुक्यो भने भोलि नै पिन्नु लानुपर्छ। गर्मीले मरिन्छ होला। टिनिनी साथीहरू, पानी त पर्छ नि, तर गर्मी यति हुन्छ कि गर्मी चाहिँ त्यही हो साथीहरू। मैले चाहिँ के भन्नु हजुरलाई, अनि तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ कि हुन्न, म चाहिँ तपाईँहरूको चाहिँ हेरिदिन्छु। जसले मेरो अनुहार देख्छु नि त म, जसको अनुहार भेटेँ म चाहिँ उहाँलाई चाहिँ अन गरिदिन्छु। भिडियो हेर्नु बिजी भए पनि तपाईँहरूको भिडियो चाहिँ म अन गरेर छोडिदिन्छु। अनि तपाईँहरूले चाहिँ हेरिदिनुहुन्छ कि हुँदैन थाहा छैन, तर पनि अनि एउटा चाहिँ भन्न म चाहिँ के आएको थिएँ भने कुरा चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो भिडियोहरू लगाएपछि चाहिँ त्यो अगाडि हाम्रो चाहिँ नानीहरूको भिडियो चाहिँ अगाडि नै देखाउनु हुँदैन रहेछ कि साथीहरू। मैले पनि थाहा पाएँ, किनकि मैले नानीहरूको भिडियो चाहिँ अगाडि लगाएको थिएँ नि त। अनि त्यसमा चाहिँ उयो कमेन्ट गर्ने नमिल्ने हुँदो रहेछ। अनि चाहिँ के हुँदो भने अनि त्यही हो साथीहरू, त्यो चाहिँ मिलाउनु पर्छ, मिल्छ मिलाउनु चाहिँ भित्र गएर चाहिँ स्टुडियो के उयोमा चाहिँ गएर चाहिँ मिल्छ मिलाउनु चाहिँ। तर नानीहरूको अगाडि नै त्यो भिडियोहरू सँगै हामी भ्लग गरेर लगायौँ भने चाहिँ त्यो चाहिँ कमेन्ट चाहिँ अफ हुँदो रहेछ। मैले पनि थाहा पाएँ, मेरो पनि नानीहरू अगाडि भिडियोमा राख्दाखेरि चाहिँ त्यस्तै हुँदो, पछाडि यो भिडियोमा राख्दा हुन्छ, अगाडि डाइरेक्ट ल्याएर राख्यो भने चाहिँ अफ हुँदो रहेछ चाहिँ थाहा पाएँ मैले। अनि तपाईँहरूले चाहिँ प्ले स्टोरी चाहिँ बनाउनु भएको छैन होला, स्टुडियो चाहिँ प्ले स्टोर बनाएपछि त्यहाँबाट चाहिँ हाम्रो भिडियो अरूले एउटा भिडियो अन गरिदिए पनि सबै भिडियोहरू लस्करै उयो अन हुँदै जान्छ कि त्यो भिडियो चाहिँ हामीले चाहिँ प्ले लिस्ट बनायो भने चाहिँ मैले पनि बनाएको छु, दाइले बनाउनु एकजना दाइले चाहिँ त्यसको बारेमा चाहिँ लाउनु भएको छ। त्यो दाइको नाम चाहिँ मैले बिर्सेँ, उहाँकोमा गएर चाहिँ हेर्नु सक्नुहुन्छ प्लेलिस्ट कसरी बनाउने हो भनेर चाहिँ तपाईँले चाहिँ इन्फर्मेसन पाउनुहुन्छ साथीहरू। म चाहिँ माथि आएको छु अनि म चाहिँ उता बाथरुम सफा गरेर भर्खर आएको छु। यहाँ चाहिँ कस्तो गर्मीले होप्पो भएर म त।
अनि तपाईँहरूलाई म एकछिन देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो सासु आमाले बनाउनु भएको यो पनि हो। अनि यहाँ चाहिँ कुकुरको बच्चाहरू बनाउनु भएको है, मजाले पेन्टिङ गरेर कति मजाको देखेको। ए खुट्टाले नाना न नि, ल त नाना, यहाँ कति मजाको देखेको। नदेख्नु न हौ, यो बोजूले बनाएको यो। लुगा पनि के भयो च्यात्तेको लाउँछ यो, बाजेले लगाइदिएको अरे लुगा यस्तो बाजेले नक्कली बाजे लुगा लगाइदिएको होइन। यो पनि मेरो सासु आमाले बनाउनु भएको, यो यस खालको पनि छ, कति बनाउनु भएको छ यसरी। यो अर्को कति छ हौ, कता कता राखेको छु मैले यस्तोहरू चाहिँ। अनि यो चाहिँ मेरो आमाले बनाउनु भएको, घरको आमाले माइतीको। अनि यो चाहिँ मैले बनाएको हो। यहाँ ल्याउनु त एकछिन, एकछिन ल्याउनु यो। अनि यो नि आमाले बनाउनु भएको, आमाको चिनो, यो चाहिँ मेरो आमाको चिनो हो। नगर्नु न एकछिन, अनि नगर्नु। यो चाहिँ आमाले बनाएको हो। आमाले चाहिँ बनाएको चाहिँ हङकङसम्म पुगेछ यस्तो झोला चाहिँ। मेरो आमाले, आफ्नो आमाले बनाउनु भएको चाहिँ कति मगाएर किनेर लानुभएको कि यस्तो झोलाहरू। यो राइट ड्रेसमा लाउनुलाई यसरी चाहिँ छोरीले चाहिँ के दिन्छ को यस्तो गरेर केही पनि गर्नु दिँदैन। यस्तो चाहिँ कति बनाउनु भएको छ सासु आमाले चाहिँ यसरी। अनि उयो स्वेटरहरू कति बुन्नु भएको छ, स्वेटरहरू आफै के के बनाउनुहुन्थ्यो स्वेटर त्यस्तो ल्याउनु नै हो। यो चाहिँ मैले बनाएको हो नानीको लागि चाहिँ। यो चाहिँ टाउकोमा लाउनुलाई चाहिँ मैले बनाएको हो मेरो छोरीलाई चाहिँ, तर लाउँदैन कि यिनीहरू। मैले कति बनाएको थिएँ कपालमा बान्ने त्यो यो डोरीहरू यसरी। अनि ब्यागहरू मैले पनि बुनेको थिएँ, दिदीको छोरीलाई दिएको थिएँ। अनि अर्को कता कता पुग्यो पुग्यो जान कहाँ। यो चाहिँ मलाई राम्रो लाग्यो यो चाहिँ कुकुरको। अनि कहाँ कहाँ मैले राखेको छु केटी मान्छेको। यिनीहरू चाहिँ राख्छु म। सब्जी छ आलु अनि परवल। आजको चाहिँ यस्तो छ मौसम, के खालको आमै बादल के खालको देखेको साथीहरू, कस्तो देखेको देख्न सक्नुहुन्छ। यहाँ यताको त्यो यस्तो देखिरहेछ, अनि यतातिर यस्तो देखिरहेछ। वाउ, दुई चमकदार हो गया। चमकदार चमकदार। यो के हो, यो के हो, यो के हो? अचम्म भयो, बर्बाद भयो नि पर। के खालको यता चाहिँ बल खेल्दैछ, यता चाहिँ बल खेल्दैछ। अनि यता चाहिँ के खालको छाया देखेको घामको, घामको माया जुनको माया के गरेको यो, के हो के हो? यतातिर यस्तो देखिरहेछ। आजको बेलुकाको मौसम चाहिँ यहाँ चाहिँ यस्तो मेरो, म चाहिँ यहाँ छु। अनि यो चाहिँ म चाहिँ एकछिन आएको बाहिर चाहिँ। अनि मेरो नानी यहाँ के गरिरहेछ, डुलिरहेछ। यस्तो यहाँ के पो उयो धानको योले यस्तो चिलाइरहेछ कि चिउहरू। भोलि चाहिँ नुहाउनु पर्ला जस्तो छ दिन। आजको दिन चाहिँ यस्तै भयो मेरो चाहिँ, खासै केही छैन आजको मेरो भिडियो चाहिँ। त्यही धान सुकाइयो, अरू केही छैन मेरो चाहिँ साथीहरू। अनि उता चाहिँ नानीहरू बल खेल्दैछ, कोही स्कुटी सिक्दैछ। यतातिर चाहिँ यहाँ चाहिँ बल खेल्छ। यहाँ चाहिँ बिहान बिहान मान्छेहरू स्कुटी सिक्नु, बाइक सिक्नु आउँछ क्या। यहाँ चाहिँ एकजना नानीले चाहिँ बाइक स्कुटी सिकिरहेछ, बल खेलिरहेछ। यहाँ अर्को डल्लीमा के चकचक गर्दैछ। गौ इस गयो गयो गयो, ला भित्र पसिगयो। दिवाना है दिवाना है यार पनि गरिसक्यो, धुपबत्ती बलिसकेछ यहाँ।
यो चाहिँ के पारा देखेको यसरी यतातिर चाहिँ। ल म चाहिँ भित्र गएँ। के भएको यहाँ लाइन छ, यता चाहिँ लाइन छैन गाई छु। यतातिर लाइन बलिरहेको छ टिलिलिलिली। कस्तो मजाको देखेको राति चाहिँ भिडियो।
त्यो खट्यामा चढेर खेल्दैछ।
उसले खेल्नु मन छ नि त, त्यही भएर राति। यता लाइन नभएको हो साँच्ची। खोइ यो त बत्ती छ यता त, उतातिर मात्रै लाइन छ त। के भएको हो लाइन? यता छैन, उतातिर चाहिँ लाइन यति छ। ऊ माथि पनि छ त, यताको एउटा पनि छैन लाइन। के भएको यतातिर चाहिँ लाइन? यता चाहिँ छैन, यता चाहिँ छ गाई छ लाइन त। के भएको यस्तो हाम्रोमा चाहिँ? यता छैन नि हाम्रोतिर, उता साइड चाहिँ छ, जिमी चोकतिर चाहिँ छ, यता छैन। अचम्मै भो, बर्बादै भो।